रिम्पोछे यहाँ पाल्नु भएको छ। यहाँ कतिलाई त अब रिम्पोछेको बारेमा थाहा पाएकोहरू पनि हुनुहुन्छ, उहाँलाई यो कुरा फेरि डबल डबल हुन सक्छ। भए तापनि कतिपय आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ र दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, रिम्पोछेको बारेमा केही जीवनीहरू थाहा नपाएको। उहाँको बारेमा जीवनी म हुन त यहाँ लेखिएको छ, मैले अब पढ्न नजाने पनि यहाँहरूले सुनेर चाहिँ त्यसलाई यसो बुझ्ने कोसिस गरिदिनु होला हार्दिक अनुरोध गर्दै म यहाँ लेखेको कुरा चाहिँ यहाँहरू बिचमा म वाचन गर्न गइरहेको छु। यहाँ रिम्पोछेज्यूको के भन्छ जीवनी। टुकु रिम्पोछे चाहिँ अब यहाँ सबैलाई मैले अघि छोटकरीमा कुरा राखेको होइन, परपूर्वकाल एउटा मात्रै क्षमता भएको व्यक्ति त धेरै यो संसारमा छैन, एकनाथ दुःख हो, त्यो भित्र उहाँ रिम्पोछे हो। उहाँ चाहिँ आज हाम्रो सामु हुनुहुन्छ, सौभाग्यको कुरा हो। उहाँको जीवनीलाई म यहाँ 2 मिनटमा सकाउने कोसिस गर्छु। टुकु रिम्पोछे पूर्व जन्ममा ज्याम्याङ लोडे कुश्यो रिम्पोछे नामले चिनिन्थ्यो। उहाँ ज्याम्याङ लोडे कुश्यो रिम्पोछे तिब्बतको सिगाचे भन्ने ठाउँमा जन्मिनु भएको रहेछ। त्यसपछि उहाँले तिब्बतको ख्यातिप्राप्त धर्मगुरुहरू ठिबुन रिम्पोछे बहुलीबाट वाङ लुङ टी र अन्य वाङ लुङ टी भन्दाखेरि यहाँले व्याख्या गर्नु पर्दैन। ठिबुन रिम्पोछे गुरुबाट चाहिँ उहाँले अभिषेक, आगम, त्यहाँका अन्य व्याख्या गर्ने कुरोहरू सबै उहाँले श्रवण गर्नुभएको, लिनु ग्रहण गर्नुभएको भन्ने कुरोहरू यहाँ बुझाएको। अन्य सूत्र, तन्त्र जस्ता महत्त्वपूर्ण धार्मिक ज्ञान लिनुभएको रहेछ। र त्यसपछि उहाँ तिब्बतको ठुलो धर्मगुरुको रूपमा परिचित हुँदो रहेछ। त्यस्तै उहाँको उमेर 22 वर्ष हुँदा तिब्बतमा 22 वर्षको हुँदा तिब्बतमा धेरै अशान्ति फैलिँदै गएको रहेछ। त्यस समयमा अशान्तिका कारण तिब्बतका ठुला ठुला धर्मगुरुहरू तिब्बतबाट नेपाल र भारततर्फ लाग्नुभयो। यो कुरा हो। नेपाललाई अब अरू अन्य देश, तिब्बतलाई अरू अन्य देशले कब्जा हुँदाखेरि त्यति बेलाको कुराहरू यहाँ बताएको हो। त्यस क्रममा उहाँ चाहिँ टिबेटबाट नेपालको सोलुखुम्बुमा पाल्नु भए। सोलुखुम्बुमा 4 वर्षसम्म त्यहाँका बासिन्दाहरूलाई धर्मदेशना तथा प्रचार प्रसार गर्नुभएको रहेछ। र त्यसै क्रममा सिन्धुपाल्चोक जिल्लाका रेसाङको भन्ने ठाउँका छेफेल कुन्देली गुम्बाका प्रमुख लामा लगायत त्यस ठाउँका धार्मिक व्यक्तिहरूले धर्मदेशना गर्नका लागि बिन्ती चढाउनु भएको रहेछ। उहाँलाई त्यस बिन्तीलाई स्वीकार गर्दै उहाँले त्यस ठाउँका लामा तथा अन्य धार्मिक व्यक्तिहरूलाई 12 वर्षसम्म त्यस स्थानमा बस्नुभयो। धार्मिक प्रवचन, सूत्र र तन्त्रका ज्ञान र वाङ लुङटी इत्यादि दिनुभएको रहेछ। त्यस समयमा नेपालमा उहाँहरू जस्तो ठुलो धर्मगुरुहरू यसै हुनुहुन्थ्यो अरे त्यस बखतमा, त्यो समयमा। अनि त्यसै क्रममा फेरि नेपालको मकवानपुर जिल्लाको हेटौँडाका लामा पल्जोरले पनि हेटौँडा पाल्नुको लागि बिन्ती चढाउनु भएको रहेछ। लामा पल्जोरको वचनलाई स्वीकार गर्दै उहाँ हेटौँडा पाल्नु भए। त्यस ठाउँका वरिपरिका छिमेकी जिल्ला जस्तै वरिपरिका 12 जिल्ला, चितवन जिल्ला, पर्सा जिल्ला र छिमेकी राष्ट्र भारतको दार्जिलिङ, सिक्किम तथा कलकत्ता जस्तो स्थानहरूमा वाङ, लुङ र ची प्रवचन जस्ता धार्मिक कार्य धेरै वर्ष गर्नु भएको रहेछ। त्यस सिलसिलामा उहाँले हेटौँडाकै बासिन्दा भई त्यहाँका एकजना थर्की नाङ्सल डोमा है, थर्की नाङ्सल डोमा नाम, अर्को नाम चाहिँ सेती लामिनी पनि भन्छ उहाँको, अनि सँग चाहिँ वैवाहिक जीवन निकाल्नु भई मकवानपुर जिल्लाको हेटौँडा स्थित पशुपति नगरमा एसआइटीमा बसोबास गर्ने क्रममा उहाँका कोखबाट 4जना छोरीहरू जन्मिनु भएको रहेछ। 4जना छोरीमा एकजना छोरी चाहिँ अहिले यहीँ हुनुहुन्छ आजको यस कार्यक्रमभित्र नै। 4जना छोरीहरू अहिले पनि हुनुहुन्छ र उहाँहरूसँग अहिले पनि समय समयमा भेटघाट भइरहनुहुन्छ। र 4जना छोरीहरूको जन्म भइसकेपछि उहाँ 55 वर्षको उमेरमा विक्रम सम्वत 2037मा 4जना छोरीहरू र आफ्नो जीवन सङ्गिनीबाट टाढा हुनुभयो अथवा स्वर्गवास हुनुभएछ। उहाँ स्वर्गवास भएपछि 3 दिनसम्म तुदम ध्यान, अब तुदम ध्यान भन्ने कुराहरू यहाँले बुझ्नुभएको होला। तुदम ध्यान भनेको कुरा चाहिँ जुनै पनि गुरु जीवनभरि नै एकदमै गहिरो रूपमा चाहिँ अनि ध्यान अभ्यास गरे पनि उहाँ अन्तिममा जाने बेलामा चाहिँ शरीरलाई सिधै राखेर चाहिँ उहाँ स्वयं आफू स्वर्गवास गर्न सकिन्छ भन्ने कुरो एउटा भन्ने विश्वास छ बौद्ध धर्ममा। उहाँ चाहिँ के अरे गुरुमा हुनुभएको रहेछ, तुदम ध्यानमा बस्नु भएको रहेछ 3 दिनसम्म।
स्वर्ग हुन अगाडि नै उहाँ स्वयंले उहाँका श्रीमती सेती लामी र उहाँको चेलालाई म के कतै मरेर गयो भने मेरो शरीर रिकेश्वरमा लगेर जलाउनु भनी भन्नुभएको रहेछ उहाँ स्वयंले। तर बित्नु भएको छैन, बित्नुभन्दा अगाडि नै। त्यसै अनुसार त्यसपछि उहाँको प्राथमिक शरीरलाई पार्थिव शरीरलाई मकवानपुर जिल्लाका अनि दामन रिकेश्वर अथवा गुरु रिम्पोछेको साधना गर्ने स्थान त्यसमा चाहिँ दाह संस्कार गर्न अनि दाह संस्कार गर्न भएको रहेछ, गर्नुभएको रहेछ। यो कुरो भयो उहाँको पूर्व जन्ममा है। यो पूर्व जन्ममा चाहिँ उहाँको अन्त्येष्टि कहाँ गरेको रहेछ भन्दाखेरि रिकेश्वरमा गर्नुभएको, त्यो पनि उहाँ आफैले नै त्यो बताउनु भएको कुरो हो। त्यसमा लगेर मलाई अन्त्येष्टि गर्नु परेन। विक्रम सम्वत 2051 साल जेठ महिनाको 18 गते नेपालको काभ्रे पलाञ्चोक जिल्ला अनि शीर्षखानी गाविस वडा नम्बर 1 हाल रोसी गाउँपालिकामा गाउँपालिका 5 मा बुबा बुद्ध लामा र आमा तेन्जिङ ग्याल्छो दुवैजना अहिले यहाँ हुनुहुन्छ। डोल्माको कोखबाट, तेन्जिङ ग्याल्छो डोल्माको कोखबाट जन्मिनु भएको थियो। उहाँ सानै उमेरदेखि धेरै कुराहरू र धेरै विषयहरूमा सोधपुछ गरिरहन्थ्यो स्वयं आफैले सानै उमेरदेखि। त्यसै क्रममा उहाँले पूर्व जन्मको बारेमा धेरै खोजी कार्य गर्न अनि थाल्नुभयो। अनि उहाँले बालककालदेखि नै धार्मिक कार्यक्रमहरूलाई निहालेर हेर्न थाल्नुभयो। उहाँ फेरि बचपनदेखि नै शील स्वभाव एकदमै राम्रो थियो। खानामा हो भने एकदम शुद्ध शाकाहारी, बचपन सानोदेखि नै उहाँ जन्मेदेखि नै उहाँ चाहिँ शाकाहारी हुनुहुन्छ र दाल भात मात्र लिनुहुन्थ्यो। पछि 3-4 सालदेखि आफ्नो यो ठाउँमा सन्तान छोरीहरू आफ्नो जीवन सङ्गिनी परिवार आफ्नो चेला शिष्यहरूको अनि पूर्व जन्मको धार्मिक सामानहरू छ भने खोजी गर्न थाल्नुभयो है। त्यसपछि बुद्ध जयन्तीको दिन अब त्यो समय पारेर त्यो समय नजिक आइसकेको थियो। त्यसमा उहाँकै सल्लाहमा सानो एउटा परिवारको सल्लाह अनुसार अनि बुद्ध जयन्ती मनाउने निर्णय राखियो। त्यस बुद्ध जयन्ती समारोहमा त्यो कार्यक्रममा चाहिँ धेरै ठुलो ठुला व्यक्तिहरू पाल्नु भएको थियो र त्यस बखत उहाँले खोजीनीति गरेको अनुसार आफ्नो पूर्व जन्मका श्रीमती र चेला शिष्य पाल्नु भएको रहेछ। त्यो कुरा फेरि टुल्कु रिम्पोछेको आमा बुबा परिवार कसैले अतोपतो केही नै थाहा छैन रहेछ। र 81 उद्घोषकबाट अनि एनाउन्स गर्ने चाहिँ गर्नुभयो, घोषणा गर्नुभयो कि आज यस कार्यक्रममा यी नाबालकले खोजी गरेको केही व्यक्तिहरू यहाँ आउनुभएको जानकारी आएको छ। त्यो व्यक्ति को र के हो, अब यहाँ यस नाबालकले चिन्नु वा चिनाइदिनु पर्यो भन्दै त्यो कुरा चाहिँ राखेको। यहाँ मैले अब पढ्नु पनि सायद बुझ्नुभयो होला। त्यति बेला चाहिँ एउटा चाहिँ बुद्ध जयन्तीको एउटा कार्यक्रम राखेर अब हेटौँडाबाट आउने छोरीहरू र उहाँको श्रीमती र अनि काठमाडौँमा उहाँको अहिलेको वर्तमानको बाबा आमा रिम्पोछे स्वयं हुनुहुन्थ्यो। तर यो चिज चाहिँ एउटा प्रोग्राम राखेर मात्रै गर्नुपर्छ भरे अर्काको फेरि मान्छेले त्यत्तिकै चाहिँ मेरो छोरी हो मेरो श्रीमती हो भन्न गयो भने त त्यहाँ त अर्को फेरि समस्या निस्किन सक्छ। त्यसैले गर्दाखेरि उहाँ आफैले चिन्यो भने चाहिँ यो कुरा सत्य हुन सक्छ। त्यसो नगरेमा अनि यो गरेन भने भरे फेरि अर्को अन्य फेरि यो समस्या पैदा हुन्छ भन्ने कारणले गर्दाखेरि त्यो बुद्ध जयन्तीको एउटा समारोह कार्यक्रम चाहिँ राखेर यो कुरो गर्न खोजेको हो। अब उहाँ आफैले एउटा सानो यस्तो टीमा राखेर नाबालकले चाहिँ हामीलाई चिनाउनु पर्यो, यो भित्र तपाईँको श्रीमती पनि छ, चारजना छोरीहरू पनि छ, तर कहाँ छ हामीलाई थाहा छैन, तपाईँले एकाएक हामीलाई चिनाउनु पर्यो भन्ने एकजना उहाँले चाहिँ कुरा राखेको। ठाउँ आसनबाट उहाँ चाहिँ ओर्लिनु भयो। अब आसनबाट भनौँ अहिलेको चाहिँ टीबाट चाहिँ बिस्तारै ओर्लिनु भयो। आफ्नो श्रीमती र चेला दुईजनालाई खातामाला पहिराइदिनु भयो। भन्नु खोजेको उहाँले सबै आफैले चाहिँ अब यो मेरो श्रीमती हो, यो मेरो चेला हो, हिजोको परपूर्वकालको चाहिँ मेरो पहिलाको भनेर चाहिँ उहाँ स्वयंले आफैले चाहिँ चिनाउनु भयो, खातामाला पनि लगाइदिनु भयो। र त्यस कार्यक्रममा उपस्थित सम्पूर्ण भक्तजनहरूको आँखामा आँसु वर्ष है, आँसु वर्ष भयो। अब कसरी सम्भव भयो यो पहिला जुनीमा उहाँले गरेको कुरा अहिले आएर उहाँले डाइरेक्ट मेरो चेला हो, मेरो श्रीमती हो भनेर उहाँले चिनाउन सक्नुभयो। त्यसपछि त्यहाँ भएको जति पनि भक्तजनहरू छ त्यो सबैको आँखामा आँसु आयो भन्ने खालको कुरोहरू यहाँ उल्लेखित छ। यो भएको कुरो पनि हो। त्यसपछि नेपालमा धेरै हो हल्ला हुन थाल्यो अनि घरमा धेरै मिडिया पत्रहरू जस्तै गोरखापत्र, कान्तिपुर, अन्नपूर्ण पोस्ट, साप्ताहिक आदि र टेलिभिजनमा पनि एनटिटिभी अनि सगरमाथा च्यानल र रेडियो नेपालमा लगायत धेरै च्यानलतिर नै प्रचार प्रसार भयो त्यो कुरोहरू। अब उहाँले त्यो चिनाउन सकेपछि त्यसै क्रममा यो बालकसँग अद्भुत भनौँ न स्वभाव र शक्ति हुनुपर्छ र उहाँलाई ठुलो ठुलो गुरुहरूका दर्शनका लागि लाने कुरा चल्न थाल्यो। उहाँका बुबा बुद्ध लामा है, बुद्ध लामा र उहाँको पूर्व जन्मका शिष्य पहिलो पटक दर्शनका लागि अनि सिलगढी सालुगढा भन्छ अहिले, सालुगढामा परम पूजनीय बुद्धधार शरण नायक झेलर रिम्पोछे दोर्जे झेलर साङ्गे दोर्जे रिम्पोछेकोमा उहाँलाई लिएर जानुभयो। अब बुद्ध गुरु उहाँ यहीँ हुनुहुन्छ, उहाँको पिताश्री, उहाँले चाहिँ आफ्नो यस्तो कार्य भइसकेको छ, अब यो ठुलो गुरुबाटमा चाहिँ पक्कै पनि लानुपर्छ, उहाँमा अद्भुत शक्ति छ पक्कै पनि भनेर चाहिँ त्यो कुरोको अनुमान गरेर उहाँले त्यो लानुभएको कुरोहरू यहाँले लेखेको रहेछ। उहाँले लिएर जानुभयो। त्यसपछि दर्शनकै क्रममा झेलर रिम्पोछे उहाँ आफैले उहाँ चाहिँ टुल्कु हुनुहुन्छ भनेर प्रमाणित गर्नुभयो। झेलर रिम्पोछे भनेर यहाँ सबैजनाले चिन्नु भएको होला। खर्बीमा 103 वर्षसम्म उहाँ बस्नु भएको थियो। उहाँ चाहिँ स्वयं गुरु रिम्पोछेको एउटा के भन्छ अवतार हो, निर्माण काय हो, गुरु दोर्जे ठुलोकै साक्षात रूप हो भनेर उहाँले भन्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले चाहिँ उहाँ गुरुलाई चाहिँ टुल्कु रिम्पोछे टुल्कु हो, निर्माण काय हो भनेर प्रमाणित गर्नुभएको हो। उहाँले आफैले उहाँ चाहिँ टुल्कु हुनुहुन्छ वा अनि झेलर रिम्पोछे उहाँले आफैले उहाँ चाहिँ टुल्कु हुनुहुन्छ, साधारण मान्छे होइन भनेर चाहिँ नि उहाँले खानापिना र सरसफाइमा ठुलो ख्याल गर्नुपर्छ जस्तो उहाँको बुबाले सम्झाइ बुझाइ गर्नुभयो। त्यही दिनमा नै उहाँ टुल्कु हो भन्ने प्रमाणित कागज र झेलर रिम्पोछेले स्वयं आफैबाट टुल्कु साङ्गे सेतो तेन्जिन ठिनले, अहिले जति पनि उहाँको नाम यहाँ लेखेको होला, र उहाँको नाम चाहिँ कुनै पनि साधारण व्यक्तिले राखेको होइन। उहाँ 103 वर्षसम्म महासिद्ध गुरु झेलर साङ्गे दोर्जे उहाँ स्वयं आफैले नै उहाँको नामकरण गर्नुभएको हो। लामो नाम छ, यहाँलाई अलिकति अप्ठ्यारो हुन्छ। टुल्कु साङ्गे सेडुप तेन्जिन ठिनले पल साङ्बो रिम्पोछेज्यू भनेर चाहिँ यतिको लामो नाम उहाँले झेलर रिम्पोछे स्वयंले दिनुभएको नाम हो यो। तेन्जिन ठिनले पल साङ्बो रिम्पोछे नामकरण दिनुभयो। र त्यसपछि पढाइको लागि हो भनेर दक्षिण भारत क्याप्चे पेन्दोर रिम्पोछेको गुम्बा नामडोलिङ जानुपर्ने वचन दिनुभयो। यो कुरा चाहिँ अहिलेको महेश्वरी स्थित नामडोलिङ गुम्बा भनेर यहाँ सबैजनालाई जानकारी भएको कुरा हो। मैले पनि त्यहीँ अध्ययन गरेको हो। त्यति बेला चाहिँ अब झेलर साङ्गे दोर्जे रिम्पोछे उहाँले जुन टुल्कु प्रमाणित गर्नुभएको गुरु स्वयंले चाहिँ अनि अक्षर रूपले एउटा कागज गर्नुभयो। के कागज गर्नुभयो भने यो जुन नाबालक छ, जुन रिम्पोछे टुल्कु छ, उहाँ चाहिँ तपाईँले जसरी भए पनि तपाईँको गुम्बामा अध्ययन गर्नको लागि तपाईँले स्वीकार्नुपर्छ भनेर त्यो कागज लेख्नु भएको रहेछ। हो, त्यो कागज चाहिँ लिएर उहाँ बुद्ध गयामा जानुभएको कुराहरू यहाँ लेखेको छ कि छैन, तर त्यो बुद्ध गयामा चाहिँ मैले स्वयंले भेटेको थिएँ कागजमा। अनि चाहिँ मैले पेन्दोर रिम्पोछेको लागि मैले एउटा चिठी कागज लेखेर टुल्कुको बुबालाई दिनुभएछ। त्यस चिठी कागजमा चाहिँ मैले तामाङ टुल्कु तपाईँ हजुरको गुम्बामा, हजुरको गुम्बा भन्दाखेरि पेन्दोर रिम्पोछे तपाईँको गुम्बामा, अहिलेको जुन भारतमा भएको गुम्बा महेश्वर गुम्बा भनेको प्रख्यात छ नि त हो, गुम्बामा पठन पाठनको लागि पठाएको छु, उहाँको लागि बस्ने र पढ्ने राम्रो प्रबन्ध मिलाइदिनुहोस् होला भनी चिठी कागजमा लेख्नु भएको रहेछ। सोही कुरोको वचन अनि अनुसार इस्वी पूर्व मार्च 2004 भनौँ न 2004 अङ्ग्रेजीमा टुल्कु दक्षिण भारत टुल्कु रिम्पोछे दक्षिण भारत मैसुर गुम्बामा पाल्नुभयो 2004 सालमा चाहिँ अहिलेको यो के अरे टुल्कु रिम्पोछे चाहिँ पाल्नुभयो। र त्यस गुम्बाकै नियममा ढाँसाङ भन्छ त्यहाँ अहिले चाहिँ ढाँसाङमा चाहिँ उहाँले चाहिँ कलेज पढ्नुभन्दा पूर्व उहाँले अध्ययन अभ्यास गरेको छ, ग्रामर कुरोहरू धेरै अभ्यास गर्नुभएको छ। पूर्व उहाँ चाहिँ ढाँसाङ भन्ने ठाउँमा चाहिँ अनि त्यो ढाँसाङमा चाहिँ 4 वर्षसम्म उहाँले टिबेटन ग्रामर जस्ता धार्मिक विषयवस्तुमा अध्ययन र आफ्नै पहिलो नियममा परम्पराका धार्मिक पूजा अनि पाठका विधि कार्यलाई चाहिँ अनि निरन्तर अध्ययन गर्नुभयो अरे। र त्यस पछि 7 दिनको साधना दुच्चेन पूजाको माहौल मिलाई 4-5 हजार टुल्कु, खेम्पो, लामा, लोपन, थापा र अन्यहरू सम्पूर्णको लाने भनेको जम्माहरू सम्पूर्णको बिचमा अनि अङ्ग्रेजी अनि फेब्रुअरी महिनाको 2008 सालमा थेक्सुक नामड्रोल सेडुप दार्जिलिङ अनि गोल्डन टेम्पल भन्छ। गोल्डन टेम्पल भन्दाखेरि स्वर्ण गुम्बा भन्छ अहिले त्यहाँ चाहिँ त्यो सुनै सुनको धेरै त अब सबै मूर्ति त सुनकै त होइन, त गोल्ड कोठे यानि कि सुनको त्यस्तो कोठे चाहिँ लगाएको, तर मिडियाद्वारा चाहिँ गोल्डन टेम्पल भन्ने नाम पाएको थियो। हो त्यसैले गर्दाखेरि उहाँको नाम त्यहाँ अहिले मैसुरको नाम चाहिँ अर्को नामले हामीले गोल्डन टेम्पलले पनि चिनेको छ। हो त्यहाँ चाहिँ अघि भन्नुभयो नि त यहाँ के भने 2004 के अरे चारमा चाहिँ एउटा वार्षिक पूजा हुन्छ, त्यहाँ साधना डुप्छेन साधना हुन्छ। त्यो 7 दिनको त्यो पूजाको क्रममा चाहिँ हजारौँको बिचमा अघि नै भन्नुभयो खेम्पो, लामा यानि कि टुल्कु रिम्पोछेदेखि लिएर अनि ढाबाहरूको बिचमा है अनि टुल्कु सेडुप ठुलो गुम्बाभित्र चाहिँ त्यो अहिलेको जुन त्यो साधना पूजा भएको ठुलो गुम्बाभित्र सिद्धि प्राप्त महागुरु शरण नायक क्याप्चे तेन्दोर रिम्पोछे उहाँको प्रमुख गुरु हुन्छ। अनि ज्यूको बाहुलीबाट टुल्कु रिन्पोछेको गद्दी आरोहण कार्यक्रम राख्नु भएको थियो र कार्यक्रममा सभ्य भव्य रूपमा भएको थियो। यानि कि टुल्कुको ठिलेन यहाँले बुझ्नु भएको होला, टुल्कुको ठिलेन चाहिँ पेन्दोर रिन्पोछे स्वयंको अनि बाहुलीबाट भएको थियो। अनि त्यसै अन्तरालमा उहाँले क्याप्चे पेन्दोर रिन्पोछे, क्याप्चे अनि चेतोर रिन्पोछे, क्याप्चे दोमन याङथाङ रिन्पोछे, क्याप्चे लाता चिचे रिन्पोछे, अनि क्याप्चे कर्म कुशे रिन्पोछे, खेन्चेन पेमा शेराब रिन्पोछे, खेन्चेन नामडोल अनि छिरिङ रिन्पोछे, खेन्चेन स्याङ ग्याम्सो रिन्पोछे, अनि खेन्टोल याङथाङ रिन्पोछे, खेन रिन्पोछे जायाङ नोर्बु, खेन रिन्पोछे वाङसो सोनाम इत्यादि आदि गुरुहरूबाट वाङ लुङ ठी गुरुहरू अनि गिन्ती छ, यहाँहरूको नामहरू सबै यहाँ लिएर सक्दैन। त्यो सबै गुरुहरूबाट चाहिँ उहाँले चाहिँ अहिलेको वर्तमान समयमा चाहिँ उहाँले यो सबै वाङ लिनुभएको, आगम लिनुभएको, अनि ठी लिनुभएको, धेरै लिनु भइसकेको अनि लिनु भइसकेको। र त्यसपछि क्याप्चे पेन्दोर रिन्पोछेको बाहुलीबाट 2006 अङ्ग्रेजी वर्ष 2006 मा गेसुल श्रमणेरको सिल उहाँले सिल लिनुभयो, पेन्दोर रिन्पोछेको बाहुलीबाट सिल लिनुभयो। र अनि 2008 अङ्ग्रेजी वर्ष 2008 मा अनि माकेनीमा इन्स्टिट्युट अब कलेजमा चाहिँ अब कलेजमा अनि उहाँ चाहिँ प्रवेश गर्नुभयो अरे। 2000 चाहिँ अनि 2008 मा चाहिँ उहाँ कलेज बस्नुभयो। फेरि खेन्चेन पेमा शेराब रिन्पोछे बाहुलीबाट 2013 मा गेलोङ भिक्षु, यानि कि त्योभन्दा माथि एउटा भिक्षु सिल हुन्छ, त्यो लिनुभयो। अनि सेदा यानि कि कलेजमा पनि 1 क्लासदेखि 9 क्लाससम्म कलेजको नियमलाई राम्रोसँग पालना गरेर कहीँ कतै गुम्बामा जानु नभइकन आफै गुम्बैकै हेसी होसी सेरब लगिदिने होइन, राम्रोसँग उहाँले चाहिँ त्यस्तो मार्क्सहरू ल्याउनु भयो। उहाँले चाहिँ 2017 मा बुद्धिस्टको मास्टर डिग्री लोपन आचार्य भनौँ न सघाउनु भयो उहाँले। त्यसपछि पनि बाहिर कतै कतै कुनै गुम्बामा नगइकन जानु नभइकन आफ्नै गुम्बा यानि कि मैसुर गुम्बामै हेसे होसेल सेरब लर्निङ भन्छ स्कुल हो, त्यहाँको हाई स्कुल हो। अनि त्यहाँ चाहिँ 1 साल शिक्षा र अर्को 3 वर्ष 3 महिना 3 दिनसम्म चाहिँ उहाँ गुफा पनि बस्नुभयो। भन्नु खोजेको चाहिँ उहाँले सबै जुन कलेज लाइनको जुन ज्ञानहरू सबै सम्पन्न भइसकेपछि त्यसपछि उहाँले चाहिँ भाइस प्रिन्सिपलको रूपमा चाहिँ हाई स्कुलमा उहाँले 1 वर्षसम्म उहाँले त्यो भूमिका निभाउनु भएको थियो। त्यस पश्चात सरसरी उहाँले फेरि 3 वर्ष 3 महिना 3 दिनसम्म गुफा यानि कि अहिले ध्यान साधना गर्नुभएको भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। अनि लोसुङ दासुङ भनौँ न अहिलेको जुन हामीले बुझ्ने भाषामा प्रवेश गर्नुभयो र 2022 को अन्तिम महिनातिर छन् गुफा सकेर निस्किनु भएको थियो। गुफाबाट बाहिर निस्किनु भएपछि उहाँ 3-4 महिना उतै आफ्नै गुम्बामै बस्नुभयो र अनि पहाडका स्थानहरूमा वाङ लुङठी प्रवचन र गुम्बा तथा स्तूप पनि उद्घाटन समारोहमा व्यस्त हुनुभयो। अहिले आएर चाहिँ रिम्पोछेज्यूको जीवनी यहीँ त टुङ्गिँदैन, थुप्रै कुरोहरू छ र उहाँको सबै कुरोहरू जुन आफू लामामा बसेर गर्नुपर्नेहरू सबै स्कुलको लाइन भनौँ, त्यसपछि उहाँले कलेजको लाइनहरू भनौँ, कलेजको लाइन सकिसकेपछि उहाँले लोसुङ दासुङ 3 वर्ष 3 महिना सबै कार्यकालहरू भनौँ, त्यो सबै आफ्नो जीवनमा गर्नुपर्ने कार्यहरू सबै कार्यहरू सम्पन्न गरेर अनि उहाँ नेपाल प्रवेश गर्नुभएको भन्ने कुरा यहाँ सबैलाई जानकारी छ। र अहिलेको यो समयमा चाहिँ नेपालमा जति पनि उहाँको परापूर्वकालको जजमानहरू हुनुहुन्छ, वर्तमान उहाँले चिन्नुहुने जति पनि जजमान हुनुहुन्छ, उहाँको सेवा गर्दै अहिलेसम्म यहाँसम्म आजको हाम्रो यो ध्यान केन्द्रसम्म आइपुगेको छौँ। उहाँ रिम्पोछेले चाहिँ कहीँ कतै पनि गर्मी चिसो, म बिमारी छु, म टाउको दुखेको छु, भोलि म जान सक्दिनँ, अहिलेसम्म उहाँले कहीँ कतै पनि त्यसरी भन्नुभएको छैन। कति कति बेला म स्वयंले थाहा पाएको छु कि उहाँ बिमारी हुँदा पनि नभएको जस्तै गरेर उहाँ धेरै पूर्वमा चाहिँ उहाँ पाल्नु भएको छ। त्यस्तो कुरोहरू चाहिँ उहाँ अहिलेसम्ममा जनमानस जजमानहरूको सेवा गर्दै आउनु भएको छ, जिन्दाहरूको। आज गर्दा गर्दै आजको 2081 आज यो जुन जमलिङ सिसङ यो शनिबारको दिन आज हामी यहाँ जम्का यहाँ सबैजना एउटा सौभाग्य हामीले पायो र अनि रिम्पोछेज्यूको दर्शन गर्नु पायो। यहाँ आज सबैजनाले आज सौभाग्यको एउटा सोच लिनुपर्छ र आज हाम्रो यो कार्यक्रम साँच्चीकै मनले सोचेको भन्दा ज्यादै भव्य सबै भएको छ। आज यो लुम्दाहरू हेर्दाखेरि नै मनलाई एकदम शान्त भइरहेको छ। मैले कुरा धेरै गरेर पुग्यो होला, अहिले मैले चाहिँ अलिअलि कुरा राखेको थियो, तर पनि हो एकदम जरुरी थियो। रिम्पोछेज्यूको जीवनी चाहिँ यहाँ हामीले नमोबुद्धको एउटा यो 9 नम्बर वडाको अनि बिचमा अहिले हामीले यो सबैजना कतिजना जजमानहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँको विषयमा मैले यहाँ राख्नु पनि एकदमै जरुरी थियो। यहाँ अनि उहाँ लोपेन गुरु आचार्य लोपेन ज्यूले चाहिँ अनि अतिथि गरेर अनुसार मैले यो राख्न पुग्यो। र बिचमा मैले कति नेपाली राम्रोसँग शुद्ध पढ्न त आउँदैन, त्रुटि भयो होला, यहाँहरू बिचमा मैले क्षमा माग्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। यहाँहरू सबैजनाले चाहिँ राम्रोसँग सम्झिनु भएकोमा फेरि पनि यहाँ चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।